राजनैतिक दलहरूका कारण फेरि पनि प्रतिनिधि सभा बन्धक बन्ने देखिन्छ। नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति नबनाए संसद चल्न नदिने अडान राख्दै आएको छ। गत वैशाख 2 मा सरकारले प्रतिपक्ष कांग्रेसको अवरोध छल्न संसद अधिवेशन अन्त्य गरेको थियो। त्यस यता सरकारले कांग्रेससँग सदन खुलाउने विषयमा संवाद गरेको छैन। सरकारले कुनै पनि हालतमा संसदीय समिति नबन्ने अडान राख्दै आएको छ। सत्तारूढ दल र प्रतिपक्ष संसद खोल्ने विषयमा अडानमा रहेपछि वैशाख 28 गतेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक के हुने भन्ने संशय बढेको छ। सभामुख देवराज घिमिरेले सदन नियमित गर्ने विषयमा सिंहदरबारमा मंगलबार बोलाउनु भएको सत्ता र प्रतिपक्षको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन गर्न नसकिने धारणा राख्नु भएको छ। सत्तारूढ गठबन्धनका मुख्य घटकहरूको यो अडानसँगै प्रमुख प्रतिपक्ष दलका नेता तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो अडान राख्नुभयो। दुवै पक्ष आफ्नो अडानबाट टसमस नभएसँगै वैशाख 28 गतेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक चल्नेमा अन्यल देखिएको हो। विश्लेषकहरूका अनुसार संसदीय छानबिन समितिको विषय दलहरूको जुङ्गाको लडाईँ मात्र हो।
हेर्दाखेरिमा यो जुङ्गाको लडाइँ मात्रै हो। खास गरी यसमा खासै भित्री गुदी र यसले राष्ट्रिय परिवेशमा ठुलो असर पार्ने कुरा केही पनि छैन। गृहमन्त्री राजीनामाको माग हो, किनभने यो मागको विषयमा मलाई त सानो उपायले नै समाधान गर्न सक्ने अवस्था थियो। किन भन्दा रवि लामिछानेको सांसद गृहमन्त्री पदै एकचोटि खारेज भएको, कुनै उहाँसित रहेका कमी कमजोरी दशी प्रमाण छन् भने नेपाली काङ्ग्रेसले यस उहाँको विरुद्धमा उठाइराख्नुपर्ने कुनै इस्यु छैन अथवा संसदीय समिति गठन गरिराख्नु कुनै औचित्य छैन। सिम्पली एउटा नागरिकले नेपालको जिल्ला अदालत हो या कुन सरोकार अदालतमा गएर, सम्बन्धित अदालतमा गएर उजुरी गरेपछि उहाँको पद जान्छ, यदि प्रमाण छ भने। छैन भने अपवाद मात्रै जुङ्गाको लडाइँबाट लडिरहेका छन् उहाँहरू। र सत्तामा विमुख हुँदाखेरि, सत्तामा हुँदाखेरि, सत्तामा विमुख हुँदाखेरिको उहाँहरूको यो सत्ता लोलुपताको परिणामले यो भएको हो। तर राज्यलाई नेतृत्व दिने, समस्याको निकास खोज्ने, अहिले संसदीय व्यवस्थाको अभ्यासमा के हुन्छ के हुँदैन भन्ने कुराको उहाँहरूसित सिप पनि नभएको, अनुभव नभएको परिणाम हो।
प्रतिनिधि सभाको बजेट अधिवेशन सुरु हुन 2 दिन मात्र बाँकी रहँदा सभामुख देवराज घिमिरेको पहलमा संसदमा प्रतिनिधित्व गर्ने 5 दलको मंगलबार सिंहदरबारमा बैठक बस्यो। कांग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा र राप्रपाको बैठकमा मुख्य एजेन्डा उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेमा केन्द्रित रह्यो। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले लामिछाने केन्द्रित संसदीय छानबिन समिति गठन गर्न नसकिने र विपक्षी कांग्रेसले उठाएका सहकारी ठगी प्रकरणमा संलग्नको विषयमा लामिछानेले आफ्ना कुरा सदनमा राख्न पाउनुपर्ने विषय उठाएका थिए। तर यसको ठिक विपरीत सहकारी ठगी प्रकरणमा लामिछानेको संलग्नता देखिएको भन्दै संसदीय छानबिन समिति वा आयोग गठन गर्नुपर्ने भनाई कांग्रेस सभापति देउवाले राख्नुभयो। कांग्रेसले बैठकमा समिति गठनका लागि गृहमन्त्री लामिछानेले राजीनामा दिन नपर्ने, मुद्दा समेत अघि बढाउनु नपर्ने तर छानबिन गर्नुपर्ने अडान राखेको थियो। संसद खुलाउने विषयमा दलहरूबीच कुरा नमिलेपछि अब के हुन्छ भन्ने अन्यलता बढेको छ। सभामुखले बेलैमा पहल कदमी गरेको भए लगातारको बैठकपछि समाधान निस्कन पनि सक्थ्यो, तर ढिलो गरी बैठक बोलाउँदा थप छलफल गर्ने समय नै अपुग भएको छ।